गुड मर्निङ साथीहरू, उठ्ने मन छैन। Wake up. अनि आजदेखि चाहिँ मेरो डेली भ्लग सुरु। सुरुमै भन्छु, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। कस्तो निन्द्रै पुगेको छैन रातभरि। गर्मीले सुत्न सकिन्न, बिहानभरि सुत्नु मन लाग्छ, स्कुल जानुपर्छ, यस्तै छ। ओके, let's get ready. कस्तो निन्द्रा लाग्यो। अरू बेला चाहिँ म 34मा उठ्छु, तर आज चाहिँ अलिक छिटो उठेँ, छिटो जाऊँ कि भनेर। सो निन्द्रा लागिरह। गर्छु भनेपछि त गर्नुपर्छ। ओके। सो साथीहरू, फेरि पनि झन्डै फोन झऱ्यो मम्मी। गुड मर्निङ साथीहरू, आजदेखि चाहिँ मेरो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अनि म चाहिँ साथी पनि यहाँ छ। गुड मर्निङ साथी। Good morning. आजदेखि मैले न्यू डे न्यू भ्लग सुरु गरेको, डेली भ्लगको होइन। सो कङ्ग्रेचुलेसन भन न साथी यार। सब्सक्राइब गरेको गरिदियो ल। अनि अब चाहिँ म ब्रस गर्छु। अरू बेला चाहिँ म 34मा उठेर 40मा उठेर गटङटङ कुद्छु। आज चाहिँ नाटक गरेको है साथीहरू, आज चाहिँ नाटक गरेको है साथीहरू। रियालिटी भनेको है यो चाहिँ हजुरहरूलाई होइन। साथीहरू, म चाहिँ मुख सुख धोएर आइसकेँ, तर कपडा लगाइसकेँ होइन। अब हल्का अनुहार पोत्नुपर्ने हुन्छ। यो मेरो सनस्क्रिन हो। यति नै हो मेरो। मैले पानी बोक्नुपर्ने हुन्छ। चाहिँ कुरा गरौँ भनिरहेको छ हाम्रो नेपाली समाज अनुसार चाहिँ त्यही भयो कि। अनि आज 41 भइसक्यो साथीहरू, अब छिटो छिटो हिँड्नुपर्छ। अरू बेला चाहिँ म 45मा हिँड्थेँ मेरो चप्पल। अनि अब चाहिँ 41 भइसक्यो। आज चस्मा बिर्स्यो। बिर्सिँदैछ त होइन साथीहरू, मैले कपाल कोरेकै छुइनँ गाइस, भर्खर डल्लाएर माथि हिँडेँ। यस्तो झागा ढिलो छ नि म। अरे चस्मा बिर्स्यो साथीहरू, आँखा त बिर्सिने कुरा भएन, जहिले पनि बिर्सिन्छु तर मैले चाहिँ होइन। ल गाइस, अब कुद्न पर्ने हुन्छ। 42 भयो। It's me Elzina Chamling and आजदेखि चाहिँ मैले न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। मेरो मोबाइलमा चाहिँ ग्लास अनि कभर आएको छैन कि, मैले अनलाइन मगाएको छु, यो नपाउँदो रहेछ। अब भर्खर भर्खर निस्केको फोन भएर पनि होला होइन। अनि मेरो फोन चाहिँ कुन चाहिँ हो भनेर हजुरहरूले गेस गरिसक्नुभयो होला। अनि कतिजनालाई चाहिँ थाहा पनि छैन होला यो कस्तो खालको फोन हो होइन। यति पऱ्यो, यो त महँगो पऱ्यो भन्छ, कति न कतिको छ भन्ने पनि भयो होला। यो चाहिँ नयाँ फोन रहेछ। मैले चाहिँ खासमा 15 र 13 किन्नु भनेर गएको। मलाई चाहिँ यस्तो क्या साथीहरू, भ्लग बनाउनुको लागि चाहिँ डेली भ्लगको लागि स्पेस धेरै भएको अनि क्यामेरा क्वालिटी राम्रो भएको चाहिएको। त ढाँचा यताउति तिनटै क्यामेरा हुनुपर्छ यस्तो भन्ने चाहिँ मेरो मान्यता चाहिँ होइन। भएको भए पनि नै चाहिँ भन्दिनँ थिएँ, त्यही पनि मेरो बजेटले भ्याएन अनि कुद्नुपर्ने हुन्छ। अनि त्यही भएर मैले झियै किनिदिएको। यो फोन चाहिँ कुन चाहिँ हो हजुरहरूले गेस गरेर तल कमेन्ट गर्नु होला है। अनि हजुरहरूसँग अब डेली भ्लग गर्ने भनेपछि यस्तै त होइन, म के गर्छु कसो गर्छु, जापानमा के चाहिँ छ त यस्तो होइन। अब नेपालमा बस्नेहरूलाई त जापान चाहिँ एकदमै के भन्छ नि, जापान चाहिँ एकदमै स्वर्ग लाग्छ नि त। तर जापान त्यस्तो सोचे जस्तो छैन। त्यही पनि सोचे जस्तो नभए पनि केही कुराहरू चाहिँ राम्रो छ, केही नराम्रो पनि हुन्छ, राम्रो नराम्रो दुइटै हुन्छ। सो त्यो भन्दै म चाहिँ कुद्नु चाहेँ। 44 भइसकेको छ, नकुदिँदैन गाइस, म चाहिँ त्यस्तै हो। अनि यहाँ परदेखि चाहिँ एकजना नानी साथी पनि कुद्दै गरेको भेटिन्छ क्या। सो let's go, अब स्कुलमा भेटौँ है गाइस। त्यही हो, अनि अरू कुरा त्यस्तै हो, हजुरहरूसँग दुःख सुख साट्ने कोसिस गरेको छु। I hope हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ, हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु।
होइन, सपोर्ट गरा गरौँ हामी जस्तो सानो क्रिएटरलाई, होइन? होइन त ल, मलाई थाहा छ दुई भ्युज एक लाइक पनि आउँदैन, त्यही पनि मेरो सपना हो, मैले पुरा गर्नुपर्छ, मेरो काम हो, मैले गर्नुपर्छ भनेर म चाहिँ लागिसकेँ। आज मिति 2026 5 महिनाको 27 गतेदेखि चाहिँ मैले सुरु गरेँ है त। अनि यो बिचमा अब के के हुन्छ, कसो हुन्छ, अपडेट दिँदै जानेछु। अहिलेको लागि चाहिँ म कुद्नुपर्ने हुन्छ, कुलेलाम ठोक्नुपर्ने हुन्छ है त। स्कुलमा भेटौँ फेरि, हाजिर नपुगेर नेपाल ठोकाइदिन्छ, पुऱ्याइदिन्छ। So let's see. So म चाहिँ के भन्दै थिएँ भने मलाई कसैले इम्प्रेस, मलाई मेरो लागि कोही इम्प्रेस नहोस् भन्ने चाहन्छु कि। अब चाहिँ मलाई कसैले इम्प्रेस गर्नु पनि छैन र मलाई कसैले इम्प्रेस पनि नपारोस्, किनभने म आफ्नो रियालिटीमा जिउन चाहन्छु यार। अब म फ्रिडमली जिउन चाहन्छु होइन। त्यही भएर त मैले यो डेली भ्लगलाई रोजेको होइन। लाइफमा धेरै उतार चढावहरू आएको थियो, आएको हो। अब मेरो लाइफमा धेरै कुराहरू भयो क्या, अब अलि बोल्न पनि अलि टाइम छैन। अनि यो बिचमा म एक वर्ष चाहिँ कसरी गायब भएँ भन्ने लाग्छ भने कतिजनाले चाहिँ अब डेली भ्लग किन आएन भनिरहेको छ नि त भाइ बहिनीहरूले पनि कतिजनाले। अनि यो बिचमा चाहिँ म कस्तो भएको थियो भने म कोमामा गएको जस्तै भएको थियो कि म के गर्न नमन पर्ने होइन, एकदम पेन हुने, टेन्सन हुने टाइपको त्यस्तै हुन्थ्यो। अब चाहिँ म निस्किसकेँ गाइज होइन, मुभ अन। मुभ अन भनेको केटाकेटीहरू थाहा छैन, अर्को रोज्नु होइन कि आफ्नो मनलाई शान्त बनाउनु हो भन्थ्यो। म चाहिँ मुभ अन भइसकेँ गाइज होइन। थिए मेरा लाइफमा एक दुईजना इम्पोर्टेन्ट व्यक्तिहरू, तर तिनीहरू इम्पोर्टेन्ट रहेन। अब जेसुकै गरोस् होइन, मलाई मतलबै भएन। अनि म चाहिँ अब आफ्नो लाइफमा आफै अगाडि बढ्ने भन्ने हो। अनि मेरो दुश्मनवालाहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ, किनभने तिमीहरूले चियो चर्चा गर्नै परेन कि अपडेटहरू अब कहाँ के भनेर। म आफै तिमीहरूलाई अपडेट दिन्छु। मलाई जति सक्नु मन लाग्छ सक्छौ, गिराउन कोसिस गर्छौ, गिराउँछौ, सक्दौ गर्नु। अनि जति सक्दो म आफ्नो आफ्नो गर्छु होइन। ल साथीहरू, ढिलो भइसक्यो, अब कुद्नुपर्ने हुन्छ फेरि। कुदौँ है त। सो साथीहरू, म चाहिँ स्कुल आइपुगेँ, ठ्याक्क 9मा आइपुगेँ। यो चाहिँ हाम्रो स्कुल हो, चार पाँच तलाको छ। अन्त चाहिँ साइकल राख्ने ठाउँ, तर मेरो चाहिँ साइकल छैन, म चाहिँ साइकल लिएर रुममै जानुपर्ने हुन्छ। यो चाहिँ अफिस, यो चाहिँ मेरो क्लास हो। यो छुच्ची छुच्ची रहेछ। केटाकेटी। म त भिन्डी पकाउँदै थिएन, अनि आज चाहिँ भिन्डी यसकै बनाइदिएको सुरुमै गाइस। सो साथीहरू, यहाँ चाहिँ यो आइसक्यो। Good morning, good morning, good morning, good morning.
अभी मजा आएगा ना भिडू।
यसले पत्याएन कि मलाई डेली भ्लग गर्छु भनेर, अनि त्यही भएर गाइस आज चाहिँ लिएर आएको। मेरो कपाल अनि दिन्छु।
はい、皆さん、時間ですので、まず名前を言いますね。
हाई।
エルチナさん。
हाई।
はい。
सुरुमा मेरो नाम छ।
アンベリカさん。
हाई।
スラクシャさん。
साथीले पानी माग्यो, म पानी दिइहाल्छु गाइस। अनि स्वागत छ तँलाई मेरो डेली भ्लगमा। हेर्छस् नि भ्लग? यसरी गराउनुपर्छ गाइस, र पनि हेर्दिन हुन्छ। मेरो आइफोन हेर्नेहरू यहाँ छ नि गाइस। फेरि यसले फेरि मलाई थर्काउँछ। छुच्ची सेन्से छ क्या आज गाइस। पानी लौ, पानी। ल, भाइरल हो। Say hello, say hello. It's time for break. आमा, खतरा इङ्ग्लिस बोलेको क्या। लेख्नु लाग्छ कि साथीहरू, मलाई लेख्नु र पढ्नु भने एलर्जी हुन्छ होइन। तर आज चाहिँ भिडियो किन नबनाएको भन्दाखेरि एकदम छुच्ची खालको छ क्या म्याडम चाहिँ, अनि त्यही भएर। यो दोस्रो ब्रेक होइन गाइस, हामी एकचोटि फेरि लडिसक्यौँ कि, हामी झगडा परिसक्यो। ब्रेकमा पनि पढाइ पढाइ गर्छन् कि यहाँ चाहिँ पढन्दासँग चाहिँ फेरि मलाई बस्नै मन लाग्दैन, पढ्नै मन लाग्दैन। म फेरि उनीहरूलाई पनि बिगार्नु मन लाग्दैन कि आफू बिग्रे नि अरू चाहिँ नबिग्रोस् भन्दिनँ म, बिग्रोस् भन्दिनँ म। बिग्रोस् भन्दिनँ म। म चाहिँ क्लासमा छौँ सबैजना। अनि पछि मेरो मोबाइल झरेर फुट्यो भने
यस्तो भए आइफोन हामीलाई देखाउनु ल्यायो होला, हामीले एन्ड्रोइडमा नि राम्रो छ।
छ, थाहा छ त के मैले देखाएको छु, हिजोसम्म देखाइनस् भनेर गुनासो गर्ने, आज लिएर देखाउँदाखेरि यस्तो भन्ने, यस्तो साथी त कसैको नपरोस् साथी भगवान् भनेर भन्दैछु मैले होइन। अनि त्यसपछि यसको बिहोरा छैन कि गाइस, खासमा अनुहार मात्रै गतिलो भएर हुन्न कि मान्छेको बिहोरा बढ्नुपर्छ अनि राम्रो हुन्छ होइन।
वाउ, अहिले
これ、食べ終わったら片付けなさい。
あ、ごめん。でも、まだ食べかけだから置いといてよ。
2。
खाता मलाई लेख्न आउँदैन,
引っ越しの当日は棚があるんだから。
अरू पढ्न आउँछन्,
いいですか？
म यहाँ आफ्नै आफ्नै युट्युब हेर्न आउँछु गाइस।
大丈夫？
एकछिन रुक न, रुक जरा सबर गर।
隣にも説明 あ ります。
अनि यसलाई चाहिँ मेरो पुरा video हेर भनेको हेर्दिनँ भन्छ।
どういう意味？
आइफोन देखाएको रहेछ मान्छेहरूले, आज जिन्दगीमा पहिलोचोटि देखाएको रहेछ।
अँ देखाओ, देखाउनको लागि किन
के भन्नु अब हामी एउटा क्यामेरा होइन, तिनवटा हेर ल।
त्यो तिनवटा क्यामेरा भए पनि खिच्ने एउटाले नै हो भाइ, ठुलो कुरा नगरे हुन्छ मेरो अगाडि, ठुलो कुरा नगरे हुन्छ मेरो अगाडि। बिदा भयो गाइस, स्कुल बिदा भयो, अब चाहिँ लाग्नु। आज गोमी तिम्रो पालो हो र? आयुष को हो, को हो? आयुष होइन, उता अर्को भाइको नाम के अरे?
छैन, बटला।
ल
आइफोन किनेको रे दिल्ली, अब भिडियो बनाएको बनाइ, अब के गर्नु, भ्लग सबैले यसो लाइक सब्सक्राइब गरिदिनु होला।
अँ त भाइ, ओहो
बिचरा रुन गएकोमा पनि सुना सुनि बिचरा त्यो चाइनिजलाई के भन्नु,
आफूले गरे छैन अर्कालाई सजेसन दिने कि, नेपालीहरूको यही बानी मन पर्दैन, आफूले नगर्ने तर अरूलाई चाहिँ सजेसन दिने गाइस, हेर्नु सक्नुहुन्छ।
के गर्नु हजुर, यस्तै छ। अब यो यस्तो भ्लग हेरेर कोही यसो आउनुहुन्छ भने म सिङ्गल छु, म सिङ्गल छु, कोही भ्लग हेरेर आउनुहुन्छ भने भन्नुहोस्।
उता जा, मलाई मनै नपर्ने मान्छेहरू मेरो नजिक नजिक नआउँदा हुन्छ। हाम्रो छुट्टी भयो, अब हामी जान्छौँ। सिङ्गल त हो, आम्मामा केटीको अनुहार देख्नु नहुने सिङ्गल रे।
होइन हो, दिदीको अनुहार त दिदीको, तर त्यो त परेको मात्र छ नि, सबै तपाईँ जस्तै।
के भनेको डक्टर तिमी सुन न, तिमी यस्तो छौ क्या, के भनेको डक्टर जस्तो भए नि चल्छ, मोटो होस् या पातलो, जिउँदो चाहिँ हुनुपर्छ, मलाई सब केटी चल्छ भन्न थालेको होइन, जिउँदो चाहिँ हुनुपर्छ, मलाई सब केटी चल्छ भन्न थालेको होइन। गाइस भेडा बाख्राहरू खोर खोर सबै आफ्नो आफ्नो खोर खोरतिर जाऊ है, चढेर आएको उनीहरू। हाम्रो सानो र सेन्से, सानो र सेन्से। यहाँ चाहिँ मन्दिर छ, साथीभाइहरू हेर्न सक्नुहुन्छ। Bye bye.
By by.
यो चाहिँ चाइनिज साथी हो, मसँगै पढेको थियो पहिले, अहिले हामी छुट्टा छुट्टै भयौँ, म चाहिँ काममा जाँदै रहेछ, यहाँ पर्खिनु परेछ। के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज, एकाएकी आधी चल्यो दिउँसै पर्यो रात। ला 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 ला। बोन्साई गरेको रुख हेर्नु कस्तो दामी छ होइन। अनि यो टाइम चाहिँ मेरो अब स्कुलबाट निस्केपछि चाहिँ फोनमा बोल्ने हुन्छ। ठक्क आज चाहिँ मेरो काम छैन, तर दिउँसो बोल्दा नि हुन्छ होइन, टाइमै हुन्न नि त। अनि त्यही पनि म घरमा फोन गर्छु। म चाहिँ निस्किनु बित्तिकै मेरो चाहिँ जहिले पनि के छ भने डेली रुटिन, बिहान उठ्ने, स्कुल आउने। अनि आज चाहिँ मेरो नयाँ vlog, new day new vlog हो नि त साथीहरू। अनि त्यसपछि मेरो डेली रुटिन चाहिँ के हुन्छ भने जहिले बिहान उठ्ने, स्कुल जाने। सेवा नमस्ते मम्मी। आजदेखि मैले भ्लग बनाउनु सुरु गरेँ। हा हा हा। हजुर भाउजू र मम्मीसँग चाहिँ म जहिले पनि बोल्छु। सन्चै हुन्छ। कति भयो त हजुर र म नबोलेको त 2-3 दिन भइसक्यो। 2 दिन नबोल्दा पनि कति दिन भइसक्यो जस्तो लाग्ने कि। ओहो, के गर्दै हुनुहुन्छ? खाना पकाइसक्नुभयो? दादी के गर्दैछ? ए अनि अहिले सन्चै हुनुहुन्छ? ए आजदेखि चाहिँ मैले नयाँ के अरे डेली भ्लग बनाउनु सुरु गरिसकेको छु।
मजा आएगा ना भिडू।
है भाउजू। अनि हजुर, ए त्यो हिजो लगाएको भ्लग, त्यो मोबाइल किन्नु गएको, मोबाइल किन्नु गएको त होइन भाउजू, भरे आइफोन किन्नु भनेर गएको, एप्पल सप भनेर गएको त स्याउ पसलमा पुऱ्याइदिएर तपाईँको नन्दलाई गुगलले पनि टेरेन हो भाउजू, अरूले त कहाँ पत्याउँछ भन्नु न। आयो गुगलबाट म्याप हेरेर हिँड्नुपर्छ नि त यहाँ त, अब केही थाहा हुँदैन। अनि एप्पल सप भनेर हानेर गएको त स्याउ पसलमा पुऱ्याइदिएर कहाँ छ मोबाइल, खोइ छैन त भन्दै फेरि खोजी हिँड्छु त भरे त। अनि भरे पो दिमागमा झट्ट बलेको क्या दिमागमा, हे म त एप्पल सप हानेको थिएँ, मलाई त स्याउको पसलमा पो ल्याइदिएछ भनेर पछि पो हाँस उठेर तपाईँको नन्दलाई पत्ताएन हो भाउजू, पत्ताएन, केहीले पनि पत्ताएन, कसैले पनि पत्ताएन। मम्मी चाहिँ ए ठिकै छ भाउजू। ल ल ल ल ल, कस्तो राम्रो हो। अन्त धेरै धेरै कामहरू गर्नु नगर्नु, बिरामी मान्छे आफ्नो केयर गर्नु। कस्तो राम्रो थियो, अन्त यस्तो भइसकेछ। वाउ, सेवा बेबी,
नमस्ते।
सेवा भन्नु न, हौवा भन्नु न।
नमस्ते।
तपाईँ कहाँ जान आँट्नु भएको अरे?
हजुर।
तपाईँ कहाँ जान आँट्नु भएको अरे?
के भन्नुभएको?
तपाईँ स्कुल जान आँट्नु भएको अरे?
हजुर।
स्कुल गएर धेरै पढेर आउनुहोस्। राम्रो बोल के बनाएर रहेछ, यसरी छेकेर बाटो यता भनेर देखाउँछ क्या। यति सेफ गर्छ नि यहाँका मान्छेहरू। यसरी हिँड्नुपर्छ गाइस, टक्क लाएर यहाँ सरसफाइ। धुवाइ दाइको रोड कार्यक्रम गर्दो रहेछ। हाम्रो नेपालमा के राजा प्रधानमन्त्रीहरूलाई रातो कार्पेट ओछाउँछ बराहरूको लागि, यति बराहरूको लागि यहाँनिर यत्रो कार्पेट ओछाइदिन्छ गाइस। त्यही भएर यसरी हिँड्नुपर्छ। हजुर, यहाँनिर के के बिल्डिङहरू के के बनाउँदैछ रोडहरू, अनि यसरी बनाइदिएको हुन्छ क्या यहाँ हेर्नु न, यसरी बाटो गरेर। नानी पुऱ्याएर आउनु न, अहिले आज मेरो छुट्टी छ, अहिले भरे बोलाउँला। यस्तो चाहिँ यस्तोको यस्तो हो गाइस फेरि। सो साथीहरू, म चाहिँ आइसकेँ रुम, अनि यसरी किताब फ्याँकेर यो किताब भोलि उठाउने बेला, स्कुल जाने बेला मात्रै फेरि यो झोला उठाउँछु म पढ्दिनँ। यत्रो लाख पैसा तिरेर पनि म पढ्दिनँ क्या साथीहरू होइन। अनि यो माथिको चाहिँ मेरो बेड हो। अनि साथीहरू आज चाहिँ मेरो रुम सफा गर्ने पालो, वेडनेसडे क्या, छजना बसौँ। त्यो माथिको मेरो सबैभन्दा नराम्रो फोहोर सबैको उस्तो त्यस्तै हुन्छ। अनि अब चाहिँ मैले टक्क लगाएर सफा गर्नुपर्ने हुन्छ है त। अब चाहिँ मैले सफा चट बनाइसकेँ यो रुम चाहिँ। अनि भुइँ चाहिँ अब माथिको त्यो छँदैछ, मेसी नै हुन्छ हाम्रो सबैजनाको होइन। फेरि उसले चाहिँ चटक्क मिलाएर जान्छ नि। हामी अल्छी अल्छी पाराको चाहिँ यस्तै छ। मेरो फुलमाथि झरेर झुन्डेर मरेछ, बचाउ बचाउ भन्दै रहेछ। गर्मी हेर्नु न, पसिना, हाई गर्मी, म नुहाएर आइहाल्छु है गाइस। मैले भात बसाएँ, म चाहिँ नुहाइसकेँ। अब कपडा सुकाउनु छ साथीहरू। मैले चाहिँ कपडा मसिनमा हालिदिएको थिएँ नि त, आनन्द छ कि जापानमा यो को लुगा धुन चाहिँ पर्दैन होइन। मेरो यो कामको कपडाहरू थियो अनि सो लगाइ त्यो वासिङ मेसिन भयो। यहाँ मेरो कपडा हालिदिएको छु। आनन्द छ गाइस होइन, कपडा धुनु पऱ्यो होइन। ए यो मेरो कामको कपडा हो, डटपेनले कोरी पठाएको छ कि मसिनो मसिनो लागेको छ।
टक्कसँगले लुगा लगाइदिएँ मैले। अब म निकालेर सुकाउनु पर्ने हुन्छ। म चाहिँ तरकारी पकाउनु लाग्यो गाइस। अब मासु अनि साग त्यसमै हालिदिन्छु भनेर। फ्रोजन मासु है, यहाँ चाहिँ फ्रेस मासु खान पाइन्न। अनि यहाँ टमाटर राखेर गरेर म पकाउँछु तरकारी अनि भातसँगै खाने है त गाइस। साथीहरू, मैले तिहुन पकाइरहेको छु। नक्कली मासु र सक्कली मासु एकैचोटि पकाइदिएको। अनि अब यहाँ साग पनि हालिदिने हो। कस्तो के देखेको क्या, कुखुराको भुटा जस्तो देखेको यार सागको त। यो चाहिँ मेरो बुढाको साथी छ। हेलो से हेलो। उसको मोबाइल मागेर मैले आफै आफ्नो भ्लग कमेन्ट गर्दैछु, भ्लग पनि आफै हेर्दैछु गाइस।
म यहाँ के लिएर जान्छु भन्छु त यहाँ आउँदैन।
अब गाइस, मैले साग पनि यहीँ लगाइदिन्छु होइन। म सबै चिज एकै ठाउँमा लगाएर पकाउँछु क्या, किनभने म एकदम धेरै जाँगर भएको मान्छे हो नि त। क्यामेरा स्ट्यान्ड किन्न सकेँ गाइस। अब एउटा हातले के गर्ने के नगर्ने लडी मरो। टमाटर हाल्दैछु अनि एउटा मोबाइलमा चाहिँ आफ्नै भिडियो हेर्दैछु गाइस, कसैले हेर्नु हुँदैन, त्यही भएर यस्तो स्ट्रगल फेसमा छु नि म। कसैले पत्याउँदैनन्, भ्लगर बन्छु भन्छ हाँसी मात्रै दिन्छ सबैजनाले, गर्छ भन्छ। अनि कोही कोही साथीहरू चाहिँ कति आरिसे हुँदो रहेछ। अनि आमा एक लाइक गर भने पनि यो भाइरल हुन्छ भनेर कस्तो कन्जुस गर्ने हो र, छि म त छक्क परेको क्या आज। अनि पकाउँदैछु,
आउँदैछु।
अरू मसलाहरू हाल्छु। उसको गुन्द्रुक कस्तो मिठो पाक्दैछ यहाँ, मिठो मिठो पकाउने मान्छे चाहिँ यहाँ छिन्, मलाई दिन्छन् दिन्छन् भन्छु कि नानी।
ल
के कसो बोलेको पाक्यो के गुन्द्रुक?
पाक्यो कि पाकेन? अस्तिको तपाईँ एकछिनमा पकाउनु भएन,
अँ, म तरकारी छिटो पकाउँछु त, भात तरकारी एकैछिन पकाउँछु, भिडियो बनाउँदा मात्रै ढिलो गर्छु किनभने मिठो छ।
मिठो देखाएर
ओइसिसो मलाई अरू देओस् नदेओस् मतलब होइन, तर गुन्द्रुक सिन्की र किनामा भएको बेलामा चाहिँ म जसले पनि दिन्छु।
ल होइन जाउँ न, पाकेको छैन।
ओइसिसो ओके, जाउँ, मेरो पाक्दैछ, अब म पाकेर आउँछु अनि। ओके, म पकाएर आइहाल्छु ल। म कसैले झुट बोल्दिनँ अनि मलाई कसैले झुट बोल्यो भने नि म पत्याइहाल्छु क्या। म त धेरै विश्वासिलो हुनु पनि घातकै हुँदो रहेछ साथीहरू, बल्ल थाहा भयो।
यसमा खान्छु, यसमा कुनमा लिएर आउँछु एउटा प्रब्लमै छैन।
ल ल, झोल पनि यसमै हालिदिएको नि त मैले त फेरि। हेलो, भात खान लागेको गाइस। मेरो बुढाहरू चाहिँ खाइसक्दैछ। अनि अचार अस्ति मैले बनाएको अचार मेरो भिडियो हेर्नुभएको छ भने थाहा छ, तर उहाँहरूलाई म खानिदिन्छु।
बुढाहरू
कस्तो भएको छ रिभ्यू त अचार? ए अस्तिदेखि खानु त खाएको तै पनि कस्तो अमिलो भएको छ है, तर मेरो
मिठो भयो। आजकल झन् अमिलो भएको छ नि।
मिठो भएको छ कि, तर सिन्की बनाउँदा त्यत्रो खेरो भयो नि त मेरो। मासु पनि खाऊ न, मासु चाहिँ दिन्न कि साग चाहिँ दिन्छु, ए नक्कली मासु चाहिँ दिन्छु ल।
साग अनि मसला।
सक्कली मासु चाहिँ म मात्रै खान्छु नि, नक्कली चाहिँ दिन्छु ल।
त्यो साथीमा यति लोभी भएको बुढालाई
अनि बुढालाई चाहिँ बुढीको मायै लाग्दैन त। अनि नक्कली मासु दिन्छु ल।
कि त जाति मास आउँछ त।
तिमीहरूलाई चाहिँ मैले भिडियोमा देखाइनँ,
मलाई नदेखाउनु, मेरो हालत हेर।
देख्नु मान्दैन थाहा थियो त्यही भएर। अनि आज चाहिँ बुढाहरूसँग भात खाइदिएको नि त, आज मेरो स्कुल छुट्टी भएर।
ल ठुलो साग देखाइदिएको।
हेलो,
यो किन खसालेको त? अब खसिहाल्यो।
तिम्रो बुढा खसेलाई, तिम्रो बुढा खसेलाई
होस् होस्, जसलाई पापड छ उसले खोसेर
पछार्नुपर्छ होइन। मलाई गुन्द्रुक नदिने।
पापड मिल्दैन लड्छ।
ए लड्छ है, मेरो बुढा लड्यो होइन, अस्ति पनि लडेको थोरै। ल म यस्तै मागेर खान्छु त गाइस, मेरो रियालिटी चाहिँ यही हो। यहाँ भात छ ल, खाऊ। अनि गाइसहरू खाइदिएको ल। डेली भ्लग त्यो पनि झोलाइराख न, यहाँ पनि छ।
ल अब नै
तिमी खाऊ है बुढा, शरीर बनाउनुपर्छ, मान्छे कुद्नु जानुपर्छ
मोटी भएर झन् एक बाक्स खाँदा त्यही भयो होला।
होइन।
बाघले खान नसकेको शरीर छ।
त्यो पनि कसैले एक ताल हान्यो भने ढलिन्छ,
करुणाको बडी पुरै हल्लिरहेको छ।
एनर्जेटिक हुनु पर्छ होइन।
मेरो त हल्दैन।
काम छैन आज तिम्रो? सबै काम छैन, त्यही भएर आज सँगै भएन त, कहिले सँगै भेट्दैन गाइस। आज मात्रै हो, आज छुट्टी हो, त्यही भएर।
तपाईँ गर्नु भएन? म त हिजो पनि छुट्टी बसेको, छुट्टी थिएन तैँले बसेको।
तिम्रो काम 3 दिन मात्रै हुन्छ, आनन्द छ नि त।
म भात 4 दिन हो,
आफ्नो त यार भात खानु पनि भ्याउँदिनँ।
4 दिन हो कि।
4 दिन र त हाम्रो त बुढा र मलाई गाह्रो छ नि, पैसा पनि आउँदैन, काम पनि दिनेपछि जानुपर्छ।
दिन्छ
त्यही भएर बुढाबुढी यस्तो मिल्यो।
अनि 14-15 महिना आउँछ त, आउँदैन र त्यति।
आउँछ
एकजनाको चाहिँ आउँछ होला चाहिँ, आउँछ त्यति सही गरेको आउँदैन।
टेकी आउँदैन, टेकी सेकी गरेर कहिले आउँछ?
मैले त टेकी नै थोरै लाग्छ यहाँबाट। करुणा आउँदैन त्यति त होला होइन?
के
त्यति
कति लाग्छ टेकी?
6,000 मात्र।
हो
उता बस्दा 14,000 लाग्थ्यो।
हो, अचार सकिन फेरि हाल्नु, तर अस्तिको सबै हालेको भए त लास्ट हुन्थ्यो।
सबै कुहियो, कस्तो माया लाग्छ बेला बेला।
हामीले मुला किनेर ल्याउँदा।
हेलो साथीहरू, म त उतापट्टि साथीको घरमा गएको थिएँ कि निदाइ सुतेँ सुत भनेर एकछिन, अनि आएर यता सुत्छु। आज त बल्ल त सुत्नु पाएको छु होइन, छुट्टी नुहाइधुवाइ गरेँ, सबै गरेँ, खानासाना खाएँ। अब म 1 घन्टा सुत्छु अनि उठेर फेरि कता बाहिरतिर जान्छु एकछिन, अनि के गर्छु थाहा छैन। अब म सुतेको ल, मलाई लेख्नु थियो आज, सिन्चेलले सोध्दै हुनुहुन्थ्यो, मैले केही गरेको छुइनँ। ल म सुतेँ साथीहरू, गुड नाइट एकछिन। आमा खानु मन लाग्यो मलाई, दिनु न।
के लिची ल्यायो?
मान्छेले खानु नपाएर कस्तो छ,
यत्रो यत्रो छ, यत्रो यत्रो छ हेर यो।
कतै कुहिएर हेर सबै पाकिसकेछ नि। पहिले कति खाएको किरण, हामीले किरणले यति ल्याइदिएको थियो भविनाले,
लास्ट हो त किरणलाई सम्झिएको अहिले पनि लास्ट
अन्त गाह्रो छ, कति खानु मन लाग्यो।
आज लास्ट भनेर टिपेको चाहिँ सबै कुहिएर फुलमाती कान्छी भाउजूले भन्दै थियो अरे अब जाने मान्छे त छैन, अनि हेर न कत्रो कत्रो चाहिँ।
मेरो भाइ पनि छैन, लिची खानु पनि पाइनँ। नदेखाउनु न, कति खानु मन लागिरहेछ।
अनि
कहाँ रुखमै हुनुहुन्छ क्या हो?
रुखमै त सुतै।
लड्नुहुन्छ है। ल ल ल टिप्नु ओर्नु। मैले डेली भ्लग सुरु गरेको, सुन न, मैले डेली भ्लग सुरु गरेको कन्टेन्ट के बनाउने नि थाहा छैन यार।
गाह्रो छ हौ, गाह्रो छ होइन? आया।
तिम्रो र मेरो जिन्दगी नि सुतेर उठेर र मुतेरै जाने भयो जिन्दगीमा, होइन? आया
खालि सुत्यो बस्यो।
अन्त सुतो उठो फेरि उठ सुतो। आया काम नहुँदा नि गाह्रो छ, काम हुँदा नि गाह्रो छ।
आज म सुतेँ उठेँ भनेर भ्लग बनाउने क्या।
यो क्या
आज दिनभरि म मिनी भ्लग हाल न जहिले साँच्चै।
फेरि म अब सुतेँ गाइज भन्दै। तिमीले त हेर्दैनौ, अरूले कसले हेर्ला ल, आफ्नो मान्छेले त भिडियो हेर्नु हुँदैन रे, ए भिडियो हेरे पनि लाइक गर्नु हुँदैन रे भन्दै थियो मलाई। साथीहरू पनि सबै हराए त्यसो भन्ने पनि। जहिले लड्नु
साथी धम्कायो भनेर हालेको त कसले धम्कायो त्यो?
ओनर के कस्तो न्यु खोज्छ मुला, पैसा उठाउनु मात्रै आउने अनि यहाँनिर यस्तो प्रब्लम छ दाइ, यस्तो यस्तो भन्यो भने अनि भोलि आउँछु भने अनि भोलि नआउने कि एक महिनापछि मात्रै आउने, एक महिनापछि पनि त्यो पनि अर्कोचोटि पैसा उठाउने बेलामा आउने अनि भन्ने भन्ने होइन, अनि बल्ल बल्ल गरिदिने। अनि त्यसपछि त के अनि भोलि आउनुहुन्न थाहा दाइ मलाई भनेर भनेको त विश्वास हेरेन, आउन्न म त अरे। अब कहिले काहीँ गरिदिएको ठ्याक्क टाइममा गरिदिएको कुरा भए पो विश्वास हुन्छ भन न होइन। अनि त्यसपछि के हो र दाइ कहिले गरिदिनु भएको र भनेको, अनि एक महिनापछि आएर लाइट बनाइदिएको नि त हाम्रो यो, अनि विदाउट लाइट हामी एक महिना बसेको क्या यो घरमा। अनि त्यसपछि अनि के भयो त एक महिनापछि आएर बनाइदिँदा नि भइहाल्यो नि रे। अनि पैसा चाहिँ टाइम टाइममा त पनि एडभान्स अगाडि नै चाहिन्छ महिनामा होइन। त्यसो भए एक महिनापछि पैसा दिँदा चाहिँ के भयो त नि भनिदिएको। अनि तिम्रै बिहेरा गतिलो रहेन अनि साथीहरूसँग झगडा पर्छ अरे, तिमीहरूकै गतिलो छ, तिमीहरूको गतिलो बिहेरा एउटा देखाएर जाऊ त भनेको त सकिनँ म भनेर उठेर गएको कि। यस्तो रिस उठ्यो होइन, नआए नआइज भन्दै सिधै कुरा
ए त्यही कुरामा पो त्यस्तो लेखेर हालेको।
होइन। सत्य कुरा बोल्दाखेरि एक्लो भइन्छ भने मलाई मतलब छैन कि कोहीसँग पनि, म सत्य बोल्न म छोड्दिनँ भन्ने कुरा हो। मतलब त्यस्तै त्यस्तै अनि रिस उठ्यो दिमागमा अब आउँछ नि त होइन। मलाई सत्य बोल्दाखेरि म एक्लो हुन्छु भने मलाई एक्लो हुनु मन्जुर छ क्या, त्यही भने अनि यस्तो रिस उठ्यो अनि त्यही भएर भन्दै। अब उठेर के खाने होला, भात खाएर सुतेको।
कसले धम्काएछ त?
सो साथीहरू मलाई चाहिँ आज काम छुट्टी छ नि त, अनि कस्तो झ्याउ लाग्यो क्या रुममा बस्दा बस्दा। अनि म चाहिँ यहाँ नजिकै मन्दिर छ मेरो, म बस्ने ठाउँमा, अनि त्यहाँ जाँदैछु। कस्तो झ्याउ लाग्यो क्या, त्यहाँ गयो भने फ्रेस हुन्छ होइन, मुड फ्रेस हुन्छ, कस्तो रमाइलो हुन्छ कि। अनि त्यहाँ जाँदैछु, आउनुहोस् तपाईँहरू पनि, म मैसँग जाऊँ। म त्यहाँ गएर फोटो भिडियो ए भ्लग एडिट गर्नेछु। यो कताको बलिरहेको छ मैले आँखै देखिनँ, मैले चस्मा नलगाएर। अनि यहाँ फोनमा चाहिँ मम्मीहरूसँग बोल्दै थिएँ, मेरो फोन अड्केर अड्केर यो फोन एकदमै ह्याङ भएछ क्या। घुम्न उम्कान काम पाइनाको काम पाइनाको फेवा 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 के अरे कसुङमा पाइनाको दिता चाहिँ अरे दिता मुसी मन्दिर गाइस। यो चाहिँ म यहाँ सधैँ आउँछु क्या, यहाँ चाहिँ मेरो छुट्टी भएको बेला चाहिँ। अन्त बाबा चाहिँ खै त, बाबा कहाँ जानुभयो? बाबा कहाँ जानुभयो? खै दिनु त बाबासँग नि बोलौँ।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबैजनाले मेरो मलाई मन पराइदिनु होला।
हस् लु, bye bye baby, thanks for watching भन्नु त, thanks for watching भन्नु त।
Bye bye.
I love you.
I love you too. ल बाई। खै
I love you too.
ल
Bye bye. I love you too.
Phone राखेको है लु।
नराख्नु, मम्मीलाई राख्नु।
हजुर ल बाई। माया गर्नुपर्छ कि पर्दैन फुपूलाई? फोन राख्ने बेलामा के के गर्नुपर्छ मैले भनिराख्नु पर्ने हो र?
गुड बन्नुपर्छ।
हजुर
गुड बन्नुपर्छ।
ल गुड बन, Good बन ल छिटो फुपूलाई बाई।
Good.
ल good night,
Bye, good night, baby.
good night baby. कति भन्छ ल फुपूलाई माया गर्ने, यहाँ फुपूलाई माया गर्ने।
Good night, baby.
अनि मैले राखेको कहाँ कहाँ माया गर्नुपर्छ फुपूलाई?
मुखमा।
मुखमा। ल गर्नु त यहाँ छिटो, यहाँ
नाकमा गोले।
यहाँ नाकमा गरेको, गालामा नगरेको। ल
मममा पनि गोले मममा।
ल बाई, गुड नाइट राखेको है। फुपूलाई अब Video edit गर्छु।
Bye, good night. Good night, baby.
Good night baby. ल मम्मी राखेको, भोलि गर्छु।
Good night, baby.
हस् बाई बाई।
Bye bye, good night.
भाउजू राखेको है, भोलि गर्छु। अब सुत्नुहोस् हजुर अनि भात खाएर। म पनि भोलि फोन गर्ने, भोलि भेट्ने है। See you tomorrow baby,
Bye bye.
bye bye. ल राखेको mummy, bye Bye
Bye. Bye.
Bye bye. ल मम्मी राखेको है।
Bye. La la la.
के बनाउनु त, तर मान्छेले हेर्दाखेरि अनि रियलमा हेर्दाखेरि चाहिँ भुक्लुक्कै ढलो भने के गर्नु बरु होस्।
केही फरक पर्दैन रियलसँग कुरै भएन। कहिलेकाहीँ त्यस्तो रियलमा पनि बनाउनु नत्र भने।
मलाई त रियल होइन, मलाई रियल, मलाई अर्ग्यानिक मनपर्छ क्या, म त्यस्तै बनाउँछु। अब सुरुवात अवस्थामा चाहिँ कहाँ झ्याम्मै एकैचोटि मिलियन भ्युज त जान्छ त, 1देखि 2, 2देखि 3 हुँदै त जाने हो। चिन्ता नगर्नु न, भए पास नभए अभ्यास हो क्या।
यहाँ अरूलाई पनि भन्दैछु म दुई तिनजना साथीहरूलाई त्यहाँ गरिदेऊ है भनेर त्यस्तोहरू लाउँछ।
लास्टमा अनुहार हेरेर भाग्छ होला होइन। हेलो हेलो, मन्दिर हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ बसेर भ्लग एडिट गर्छु ओर्छु, अनि जान्छु गएर खाना खान्छु ओर्छु, अनि म सुत्छु, अनि फेरि भोलिको सुरुवात गर्छु गाइजहरू होइन। अनि म फोनमा बोल्दैछु। अनि चाहिँ मेरो सहाराहरू यहाँ हुनुहुन्छ क्या, यहाँ बस्नु पऱ्यो। उमा बसेको त पिङ खेलेको त रिगटा लाग्यो कि। अब चाहिँ म यहाँ बसेर, औ तल त मान्छे रहेछ, म सधैँ बस्ने ठाउँमा चाहिँ म यहाँ बस्छु आज चाहिँ। अब चाहिँ म भिडियो एडिट गर्छु ओर्छु अनि हाल्छु। अब डेली भ्लग भनेको यस्तै त हुन्छ होला होइन। आज फर्स्ट डे, अब यो भ्लग चाहिँ भोलि मात्रै आउँछ नि त। अब आज एडिट गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो होइन। कति बजी आउँछ के आउँछ अहिलेसम्म थाहा छैन। अब एकैचोटि मैले कति बजी हाल्ने भन्ने कुराहरू चाहिँ अहिलेसम्म मैले सोच्दैछु भर्खर होइन, के गर्ने कसो गर्ने मजाले थाहा छैन। अब म अपडेट दिन्छु हजुरलाई मेरो भ्लग चाहिँ कति बजी आउँछ, डेली आउँछ। अब म यदि इफ म बिरामी भएँ, सक्दै सकिनँ यताउति अब भयो भने चाहिँ म हाल्दिनँ, नत्र भने चाहिँ यो मेरो 100 दिनको
100 डे च्यालेन्ज चाहिँ मैले कम्प्लिट गर्नको लागि च्यालेन्ज भयो मेरो लागि, अनि हजुरहरूको लागि पनि सपोर्ट गरिदिनु होला please, like comment share subscribe गरिदिनु होला। अनि अब गएर मैले बिहानै खानाहरू पकाइरहेको छु नि त, बिहान भन्दा नि 2-3 बजीतिर खाना खाएको, अहिलेसम्म मैले केही खाएको छैन कि। अनि अब सुन्तला खानु भनेर यहाँ सुन्तला लिएर आएको छु कि, सुन्तला पनि यस्तो छ होइन। अनि खान्छु ओर्छु, अनि त्यसपछि जान्छु गएर भ्लग एडिट गर्छु ओर्छु होइन, सब भ्लग कम्प्लिट गरेर जान्छु। अनि त्यसपछि गएर म खाना खाएर सुत्छु। अनि भोलि फेरि म भ्लग बनाउँछु, के हुन्छ कसो हुन्छ, म के गर्छु कसो गर्छु। आज र भोलि चाहिँ मेरो 2 दिन चाहिँ काम छुट्टी छ, सो त्यही भएर आजको लागि चाहिँ यति नै। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Thanks for watching, bye bye.